येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आज म एउटा विषयलाई लिएर यहाँ आएको छु तपाईहरुको माझमा। एउटा यो पाखण्डीले चाहिँ किन म मेरो विरोध गरिरहेछ भनेर मैले पछि आएर थाहा भयो है। यो पाखण्डीले मेरो फेसबुक पेज चाहिँ यति भाइरल भइरहेको थियो कि, यति भाइरल भइरहेको थियो कि यो पाखण्डीले मलाई भाइरल भएको उसलाई मन परेनछ। अनि उसले के भनेको छ भने मैले उसको पर्सनल फोटोहरू किन राखेको भनेर कुरा गर्यो रे, प्रश्न गर्यो रे। अनि उसलाई मैले उसको भिडियोहरूमा प्रश्न गरेको रे। म अरूको भिडियो फोटोमा कमेन्ट धरी नगर्ने मान्छे, कतिपय समयमा म कमेन्टको रिप्लाईहरू नदिने मान्छे, तिम्रो फेसबुकमा आएर मैले तिमीलाई कहिले प्रश्न गर्यो? यो मेरो एउटा प्रश्न छ तिमीलाई है। अनि तिमीलाई मैले कहिले चाहिँ तिम्रो फोटोहरू, पर्सनल फोटोहरू चाहिँ राख्नु हुँदैन भनेर कहिले चाहिँ कहाँनिर चाहिँ प्रश्न गरेको छु, कहाँनिर चाहिँ मैले तिमीलाई कमेन्टमा आएर भनेको छु? अनि मेरो विरोध जति पनि खेद्नु भएको छ, तिमीले मेरो विरोध गरेको होइन, त्यो परमेश्वरको विरोध गरेको हो। तिमीलाई प्रभुले क्षमा गर्नुहोस्, प्रभुले तिम्रो जीवनमा आशिष दिउन्, प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ। एक दिन प्रभुले तिमीलाई प्रभुको येशूको नाउँलाई स्वीकार्ने व्यक्ति बनाउनुहुन्छ। म पनि क्रिस्चियन हुनुभन्दा अगाडि क्रिस्चियनहरूलाई यसरी नै विरोध गर्ने गर्थ्यो। एक दिन मैले क्रिस्चियनहरूलाई चर्च बनाउँदाखेरि ढुङ्गा लाँदै गर्दाखेरि मैले आफ्नो घरको माथितिरबाट बाटो थियो, त्यतिखेर मैले ढुङ्गा लानलाई मान्छेहरूलाई खुकुरी लिएर लखडेको पनि थियो। त्यसको ठिक बाबत म एक महिना पछाडि प्रभु येशू ख्रीष्टमा विश्वास गर्न पुग्यो त्यही मण्डलीमा। अनि तिमीले पनि जुन कुराको मसँग डिबेट गर्दैछ, जुन कुराको विषयमा झुटो आरोप गर्दैछ, जुन कुरा मैले भनेकै छैन, जुन कुरा मैले प्रश्न तिमीलाई गरेकै छैन, तिमी को हो? तिमी न बाउपट्टिको, न आमापट्टिको, न दिदीबहिनीपट्टिको साइनो छ। तिमीले जुन कुराको उठाएको छ त्यो कुराको उत्तर चाहिँ मैले यो भिडियो मार्फत दिँदैछु, तिमीले सुन्नु होला। अनि साथीहरू, तपाईँहरूले के बुझ्नुहोस् भने मेरो फेसबुकमा मेरो छोराले केही हप्ता अगाडि गुज्जा खाएको कुरा तपाईँहरूलाई थाहा छँदैछ, मैले फेसबुकमा हालेको छु। तर मैले बच्चालाई मैले डाक्टरसँग सल्लाह गर्दाखेरि केही हुँदैन, नर्मल दिशामा जान्छ भनेर भनेको थियो। अनि मैले आफ्नो इच्छाले, हेर्नुहोस्, आफ्नो इच्छाले भिडियो एक्सरे गरेर हेर्छु भनेर मैले भिडियो एक्सरे गर्न लगेको थियो। अनि परमेश्वरलाई धन्यवाद भनेर मैले परमेश्वरलाई धन्यवाद दिएको एउटा लेखेको छ। अनि त्यो फोटोमा चाहिँ कति भने अहिले लगभग 9,78,000 भ्यू गइसकेको छ। लगभग भरेसम्म यो भिडियो त्यो पाखण्डीसँग पुग्दाखेरिसम्म चाहिँ मिलियनमा जान्छ होला, त्यो भ्युज मिलियनमा जान्छ होला। अनि त्यो कुरालाई उठाएर उसलाई प्रश्न गर्यो रे, के गर्यो रे, मेरो फेसबुक भाइरल भयो भन्दैमा तिमीलाई के को चासो भयो, मेन कुरो। अनि जुन कुराको विरोध गर्नुभएको छ तिमीले, जुन कुराको प्रभु येशूको बारेमा भन्नुभएको छ, त्यसको प्रश्न म तिमीलाई अलि पछाडि दिनेछु। र मेन कुरा चाहिँ जुन तिमीले झुटो आरोप गरेको छ, उसको भिडियोमा आएर मैले प्रश्न गरेँ रे, उसको फोटो पर्सनल फोटोमा किन राखेको भनेर मैले प्रश्न गरेको रे, मैले कहिले गरेको छ त्यो प्रमाणसहित तिमीले देखाऊ, प्रमाणसहित तिमीले देखाऊ, अनि मात्र बोला। तिमीहरू जस्तो झुटो आरोपमा फसाउने पाखण्डीहरूलाई पाखण्डी भन्छु म तिमीलाई, पाखण्डी तिमी भन्ने लायक मैले राखिदिएको छु, पाखण्डी भन्छु तिमीलाई। हो, तिमीले जुन कुरा मसँग गर्नुपर्ने थियो त्यो कुरा तिमीले गरेनौ। भिडियोमा आएर बोल्यो, मेरो फोटो तानेर राखेको थियो, त्यो पनि मेरो नाम पनि राम्रो स्पष्टसँग लेख्न पनि जानेको छैन रहेछ। अनि मैले तिमीलाई किन पाखण्डी भन्दैछु भन्दाखेरि तिम्रो सोच विचार र तिम्रो नियत गलत भएको कारणले गर्दा। किन भन्दाखेरि जुन कुराको मेरो निम्ति विरोध गर्नुभयो, परमेश्वरको विरोध गर्नुभयो, मैले त्यसमा कुनै पनि कुरा तिमीलाई भन्न चाहँदैन, त्यो कुरा म तिमीलाई चासो पनि गर्दैन। तर जुन कुरा तिमीले भनेको छ नि, जुन कुरा मेरो श्रीमतीको विषयमा जुन कुरा तिमीले भनेको छ, महिला भएर महिलालाई हेप्ने तिमीहरू जस्तो पाखण्डीलाई, तिमीहरू जस्तो पाखण्डीको कारणले गर्दा आज देशमा महिलाहरूलाई दिनदहाडै बलात्कार जस्ता दिनदारे हात्ती हिंसा जो भइरहेको छ तिमीहरू जस्तो पाखण्डीको कारणले गर्दा होइन भने तिमी एउटा महिला भएर महिलाको मर्म बुझ्नुपर्ने थियो, तिमी एउटा महिला भएर महिलाको महत्त्व बुझ्नुपर्ने थियो। तिम्रो सोचमा त्यो छ, तिम्रो विचारमा त्यो छ, तिम्रो काम पनि त्यो छ। त्यो भएको कारणले गर्दा मेरो श्रीमतीको विषयमा तिमीले कुरा उठाएको। मैले तिमीलाई यो कुरा किन भन्दैछ भन्दा मेरो श्रीमतीको विषयमा जुन कुरा उठाएको छ नि तिमीले, जुन गलत कुरा तिमीले भन्दैछ नि मेरो श्रीमतीको विषयमा, त्यो तिमी जुन काम गरिरहेको छौ तिम्रो काम चाहिँ त्यो भएको र तिम्रो नियत चाहिँ त्यो भएको कारणले गर्दा आफू जस्तो छ त्यस्तै अरूलाई ठान्ने बानी चाहिँ तिम्रो परिसकेको छ र अर्कोको खेतो खन्ने, अर्कोको खेतो खन्ने, अर्कोको खुट्टा तान्ने काम बाहेक तिम्रो केही पनि छैन। ल है त, यो भिडियोलाई हेर्नु होला अनि तिमीले बुझ्नु होला। मैले येशूको बारेमा विरोध गरेँ भनेर भनेको पनि छैन। तिमीलाई विरोध गर्न सक्छ गर, जति विरोध गर्न सक्छ गर, तिमीले विरोध गर्दैमा म डराउने होइन। अनि अर्को लास्टमा के भनेको छ भने तिमीहरू जस्तो ढोङ्गीलाई थप्पड हान्न पनि बेर छैन भनेको छ। प्रभुको निम्ति, येशूको निम्ति, येशूको विषयमा बोल्दाखेरि, येशूको विषयमा लेख्दाखेरि तिमीले थप्पड हान्नै छ भने म हाँसी हाँसी थप्पड खान तयार छु। तर जुन कुरा मेरो श्रीमतीको विषयमा तिमीले जुन कुरा उठाएको छौ नि, त्यो कुरा चाहिँ तिम्रो नियत खराब छ। तिमीले चाहे मलाई क्रिस्चियन भए, चाहे डलरे भन, चाहे जेसुकै भन, मलाई कुनै फरक पर्दैन। विरोध गरिहाल्छ क्रिस्चियनहरूलाई, विरोध गरि नै हाल्छ, खेतो खानिहाल्छ, कुनै प्रब्लम भएन। मेरो विषयमा जे बोला कुनै प्रब्लम भएन। तर मेरो श्रीमतीको विषयमा तिमीले जुन कुरा बोलेको छ नि, कुवेतमा गएर ठङ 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 भनेको छ, त्यो कुरालाई चाहिँ तिमीले माफी मागिहाल्नुपर्छ। होइन भने तिमीलाई परमेश्वरले यस्तो दण्ड दिनुहुनेछ। म एक महिनापछि चर्च गएको थियो क्रिस्चियनहरूको विरोध गरेर, तिमी चाहिँ म समय राखिदिन्छु, 2 महिना पछाडि चाहिँ तिमी इसाई हुन पनि बेर छैन है त। ल